सम्मान व्यक्त गर्न एक मिनट मौन धारणका लागि सबै सभासदज्यूहरूलाई आफ्ना आफ्ना ठाउँमा उठेर सहभागिताका लागि अनुरोध गर्दछु। सभा सदस्यज्यूहरू, अब म एक नम्बर प्रदेश सभाबाट जारी भएको गाउँ सभा र नगर सभा सञ्चालन ऐन 2075 को परिच्छेद 2 को दफा 3 को उपदफा 1 मा व्यवस्था भए बमोजिम आज मिति 76/3/10 गतेका लागि आह्वान गरिएको चौथो नगर सभा अधिवेशन प्रारम्भ भएको जानकारी गराउँछु। धन्यवाद। सबै शान्त भएर रहिदिनुहोस्, शान्त हुनुहोस्। सभा सदस्यज्यूहरू, नेपालमा भएको ऐतिहासिक परिवर्तनपछि भएको पहिलो स्थानीय तहको निर्वाचनपछि गठन यो सभा आफ्नो कार्यकालको तेस्रो वर्षको पूर्व सन्ध्यामा आह्वान भएको छ। आज हामी बजेट र कार्यक्रमको चौथो नगर सभा सञ्चालनको क्रममा उपस्थित भएका छौँ। अब यस गरिमामय सभामा सदस्य एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक ढाका कुमारी पराजुलीलाई बेलबारी नगरपालिकाको चालु आर्थिक वर्ष 75-76 को संशोधित आय व्यय तथा आगामी आर्थिक वर्ष 76-77 को प्रस्तावित नीति, बजेट तथा कार्यक्रम पेश गर्नका लागि समय उपलब्ध गराउँछु।
नगरसभा अधिवेशनका अध्यक्षज्यू, नगरसभा अधिवेशनका सदस्यज्यूहरू, तेस्रो नगरसभा सम्पन्न भई चौथो नगरसभा सम्पन्न गर्न आज हामी नगरपालिकाको सभा कक्षमा उपस्थित भएका छौँ। यो सुखद उपलक्ष्यमा नेपाल र नेपाली जनताको स्वतन्त्रता, सार्वभौमिकता जनअनुमोदित भई नगरको विकास तथा समृद्धिको लागि काम गर्न सकिने वर्तमान राजनैतिक व्यवस्था स्थापना गर्ने सम्मका दीर्घकालीन र ऐतिहासिक सङ्घर्षहरूमा अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जनतासँग काम गर्ने सिलसिलामा प्राप्त सल्लाह र सुझावहरू, चुनावी घोषणापत्र, प्रतिबद्धता साथै हामी जनप्रतिनिधिहरूको 2 वर्षको सिकाइ, अनुभव, ज्ञान तथा अवधारणाहरूलाई पूर्ण रूपले ध्यान पुर्याउँदै लोक कल्याणकारी कार्यमा जुट्न जनताबाट अनुबन्धित भएका छौँ। हाम्रा आवश्यकताहरू र चाहनाहरू असीमित छन्। आवश्यकताको तुलनामा साधन र स्रोतहरू अत्यन्त सीमित छन्। तथापि सीमित स्रोत र साधनको न्यायपूर्ण वितरण र परिचालन गरेर पनि आवश्यकता र जनआकांक्षाका सबै पक्षहरूलाई क्रमशः सम्बोधन गर्न प्रतिबद्ध छौँ। यसर्थ गएको 2 वर्षका अनुभवहरूलाई सम्हाल्दै अत्यन्त इमान्दार प्रयासमा निरन्तर जुटिरहने दृढ अठोटका साथ कार्य सम्पादन गर्ने प्रयासको रूपमा यो चौथो नगर सभाले अवश्य पनि ऐतिहासिक महत्त्व राख्नेछ भन्ने विश्वास लिएको छु। समृद्ध नेपाल र सुखी नेपाली हाम्रो राष्ट्रिय लक्ष्य अनुसार समृद्ध नगर, सुखी नगरवासी निशर्त रूपमा यो बेलबारी नगरपालिका र यहाँका जनसमुदायहरूको पनि लक्ष्य हो। संविधानत देश अब क्रमशः समाजवादतर्फ उन्मुख छ। आगामी आर्थिक वर्ष 2076-77 को लागि नीति तथा कार्यक्रम तर्जुमा गर्दा यी विषयहरूलाई अहम महत्त्व दिइनु नितान्त जरुरी छ। औचित्यपूर्ण निर्णयहरू, स्रोत र साधनको न्यायोचित वितरण एवं उच्च सदुपयोगको संस्कृति निर्माण तथा तदनुसारको आचरण ग्रहण गर्नु हाम्रो साझा दायित्व हो। साथै जनताको प्रत्यक्ष निगरानी र सहभागितामा क्रमशः वृद्धि गर्दै जानु वर्तमान परिस्थितिको आवश्यकता र राष्ट्रिय लक्ष्य प्राप्तिको लागि अनिवार्य पनि छ। आर्थिक वर्ष 2076-77 को नगर विकासको बजेट नीति तथा कार्यक्रम तर्जुमा नेपाल सरकार आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमले दिशानिर्देश गरेको मानवीय क्षमता विकास, पूर्वाधार निर्माण, उद्यमशीलता र रोजगारी वृद्धि, राष्ट्रिय सम्पत्ति सृजना, असमानता र गरिबी न्यूनीकरण, दिगो विकास र पर्यावरणीय संरक्षण, शान्ति, सद्भाव, सुरक्षा र विधिको शासनको प्रत्याभूति र 1 नम्बर प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमले दिशानिर्देश गरेको स्वच्छ, सुखी र समुन्नत प्रदेशको मूल दृष्टिलाई आत्मसात गर्दै नेपालको संविधानको अनुसूची 8 मा गरेको व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपाल सरकारबाट प्राप्त स्थानीय तहको योजना बजेट तर्जुमा दिग्दर्शन 2074 ले गरेका व्यवस्थालाई पूर्ण रूपमा पालना गर्ने प्रयास गरिएको छ। साथै आर्थिक वर्ष 2076-77 का लागि सङ्घीय सरकार, प्रदेश सरकारबाट प्रस्तुत बजेटले लिएका नीति र कार्यक्रम, दिगो विकासका लक्ष्य, नेपाल सरकारबाट प्राप्त स्वीकृत क्षेत्रगत नीतिहरू, मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट प्राप्त मार्गदर्शनलाई आधार मानी नगर विकास योजना तयार गरिएको छ। नगर विकास योजना तर्जुमा गर्ने क्रममा वडा समितिहरू, नगरमा क्रियाशील राजनैतिक पार्टी, विषयगत क्षेत्रहरू, गैर सरकारी संस्था, नागरिक समाज, बुद्धिजीवी, टोल विकास संस्थाहरूबाट प्राप्त सुझावलाई आधारको रूपमा लिएको छ। सभाका अध्यक्षज्यू एवं नगरसभा सदस्यज्यूहरू, अब म नगरपालिकाको परिचय, विकासका सम्भावना र चुनौतीको बारेमा संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। बेलबारी नगरपालिका मोरङ जिल्लाको उत्तर पूर्व पश्चिम लोकमार्गसँगै उत्तर दक्षिण फैलिएर मध्य भागमा अवस्थित छ। यो नगरपालिका 2071 साल वैशाखमा साबिक बेलबारी र कसेनी गाउँ विकास समिति मिलाएर गठन गरिएको भए तापनि स्थानीय तहको पुनर्संरचना पश्चात पुनः 2073 साल फागुन 27 गते साबिक डाङ्गीहाट र माहुनी गाउँ विकास समिति समेतलाई मिलाएर 11वटा वडाहरूमा विभाजन गरी गठन गरिएको छ। कुल 132.79 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगर पूर्वमा लेटाङ नगरपालिका र कानेपोखरी गाउँपालिका, पश्चिममा सुन्दर हरैचा नगरपालिका र डामथाङ गाउँपालिका, उत्तरमा केराबारी गाउँपालिका, लेटाङ नगरपालिका र दक्षिणमा रङ्गेली नगरपालिका पर्दछन्। विविध कला, साहित्य, सङ्गीत, संस्कृति, धर्मावलम्बीहरूको बसोबास रहेको यो नगर क्षेत्रमा ऐतिहासिक महत्त्वको धनपालगढी प्राकृतिक र पर्यावरणीय रूपमा मनोरम स्थल बेतना सिमसार क्षेत्र, झलझली सिमसार, अमना सिमसार, पेट्रोल खानी, रमिते डाँडा लगायत अन्य सिमसार क्षेत्रहरू समेत रहेको यो नगरमा पर्यटन प्रवर्धन गर्न सके समृद्धिमा ठूलो टेवा पुग्ने सम्भावना रहेको छ। नगरको पूर्वमा चिसाङ र पश्चिममा लोहन्द्रा खोलाबाट हुने नदी कटान, बाढी पहिरोको प्रकोप यस नगरको ठूलो समस्या रहेको छ। कृषि उत्पादनको लागि प्रशस्त खेतीयोग्य जमिन भए पनि पर्याप्त सिँचाइ सुविधा पुर्याउन सकिएको छैन। पशुपालनको लागि समेत नगर क्षेत्र उपयुक्त भौगोलिक बनावट र अनुकूल वातावरण भए तापनि पशुपालन व्यवसायलाई व्यावसायिकीकरण गर्न सकिएको छैन। स्वास्थ्य नै जीवन भएकोले सबैको लागि स्वास्थ्य कार्यक्रम सञ्चालन गर्न आवश्यकता रहेको छ। सम्भावना भएर पनि स्रोत, साधन र प्रविधिको अभावले साना तथा घरेलु उद्योग सञ्चालन गर्न आवश्यक वातावरण बनाउन सकिएको छैन। विविध भाषा, कला, संस्कृति र विभिन्न जात जातिका मानिसहरूको बसोबास भएको यो नगरमा सबै क्षेत्रको विकासलाई एकसाथ लैजानु आजको आवश्यकता रहेको छ। खेलकुदको माध्यमबाट युवा शक्तिलाई सबल, दक्ष र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउँदै लैजानु हाम्रो साझा जिम्मेवारी बनेको छ। गुणस्तरीय शिक्षा प्राप्तिको निम्ति नगर स्तरमा भएका सामुदायिक विद्यालय, संस्थागत विद्यालय र क्याम्पस दक्ष शिक्षकहरूको लागि समयानुकूल तालिम उपलब्ध गराउनुको साथै व्यवस्थापकीय पक्षलाई सुदृढ गराउन नियमित नियमनको आवश्यकता छ। हाल नगर क्षेत्रमा रहेका भौतिक पूर्वाधारहरूको मर्मत सम्भार, स्तरोन्नति गर्दै थप पूर्वाधार विकासमा स्रोत र साधन उपलब्ध गराई गुणस्तरीय पूर्वाधार निर्माण गर्नु हाम्रो सामु निकै ठुलो चुनौती रहेको छ। समग्र नगरको विकासको लागि आवश्यक र सक्षम जनशक्ति व्यवस्थापन परिचालनको विषय पनि भर्खरै सङ्घीयतामा प्रवेश गरी स्थानीय तहको एक वर्षको सञ्चालन अनुभव र अभ्यास क्रमशः कार्य सम्पादनमा सहयोगी र मार्गदर्शन बन्दै गएको कुरा अनुभव भएको छ। नगरसभा अधिवेशनका अध्यक्षज्यू, नगरसभा अधिवेशनका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमको संक्षिप्त रूपमा समीक्षा गर्न चाहन्छु। आर्थिक क्षेत्र। आर्थिक विकासको लागि मूलतः नगरपालिकाले स्वरोजगार सृजनाशील विकासलाई मुख्य प्राथमिकतामा राखी विगत आर्थिक वर्षदेखि कार्यक्रमहरू सञ्चालन गर्दै गरेकोमा उद्यम विकासको क्षेत्रमा 5 वर्षीय रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गर्ने क्रममा चालु आर्थिक वर्षमा गरिबसँग नगरपालिका कार्यक्रम सञ्चालन निर्देशिका तयार गरी उद्यमशीलता विकास र आय आर्जनका कार्यक्रमहरूको ठोस मार्गचित्र तयार भएको छ। यसका लागि टोल विकास संस्थाहरूको संलग्नतामा लघु उद्यम, साना व्यवसाय, कृषि तथा पशु विकासको क्षेत्रमा उद्यमशीलता विकास र सिपमूलक तालिम कार्यक्रम सञ्चालनको वातावरण तयार भएको छ। यसैगरी सरकारी सहकारी संस्थाहरूको व्यवस्थापन र नियमनको लागि सहकारी संस्था ऐन 2075 नगर सभाबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइएकोमा सहकारी संस्थाहरूको नगर सञ्जाल गठन भई समन्वय र सहकार्यको वातावरण तयार गरिएको छ। चालु आर्थिक वर्षमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रको स्थापना भई हाल 179 जना एक महिनाका लागि रोजगारको अवसर प्राप्त गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा रहेको छ, जस अन्तर्गत 4वटा धानको पकेट क्षेत्र र 1वटा टनेलमा तरकारी खेतीसँग सम्बन्धित समितिहरू सम्झौता गरिएको छ। कृषि विकासतर्फ पावर टिलर, मिनी टिलर, मकै छोडाउने थ्रेसर, साना सिँचाइ कार्यक्रम अन्तर्गत बिजुली मोटर वितरण भएको छ। पशु विकासको क्षेत्रलाई गाई भैँसी फर्म, कृषि विकासतर्फ पावर टिलर, मिनी टिलर, मकै छोडाउने थ्रेसर, साना सिँचाइ कार्यक्रम अन्तर्गत बिजुली मोटर वितरण भएको छ। पशु विकासको क्षेत्रमा गाई भैँसी फर्म, बाख्रा फर्म, बङ्गुर फर्म, पाडा पालन, काउमेट वितरण, मासु पसल सुधार जस्ता क्षेत्रमा कृषक तथा फर्महरूलाई अनुदान सहयोग उपलब्ध गराइएको छ। बजार व्यवस्थापनको क्षेत्रमा पशुहाट बजार सुधार, डाँगीहाटको बजार व्यवस्थापन लगायत अन्य बजार क्षेत्रको सुधारमा ध्यान दिइएको छ। भूमिहीनहरूको व्यवस्थापनको लागि गत आर्थिक वर्षमा लागत सङ्कलन भएकोमा चालु आर्थिक वर्षमा गरिब तथा सीमान्तकृत समुदायको लागि सामूहिक आवास निर्माण गर्ने कार्यका लागि शीघ्र सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गरिएको छ। विगत आर्थिक वर्षमा बेलबारी नगर क्षेत्रभित्रका सिमसार लगायत सम्भाव्य पर्यटकीय क्षेत्रहरूको सम्भाव्यता अध्ययन भएकोमा चालु आर्थिक वर्षमा 21वटा सिमसार क्षेत्रहरू साथै नेपाल सरकारले 100 पर्यटन गन्तव्य स्थल अन्तर्गत पहिचान गरेको बेलबारी 5 मा अवस्थित धनपालगढीको गुरु योजना बनाउने कार्य तयार गरिएको छ। त्यसैगरी बेलबारी 2 मा रहेको रमिते डाँडामा भ्यू टावर निर्माण कार्य थालनी गरिएको छ। सामाजिक क्षेत्र बहुआयामिक क्षेत्र र सामाजिक रूपान्तरणको एक महत्त्वपूर्ण क्षेत्र हो। यसका क्षेत्रहरूमध्ये शिक्षा एक महत्त्वपूर्ण क्षेत्र पर्ने भएकोले यो क्षेत्र नगरपालिकाको एक विशिष्ट क्षेत्रको रूपमा स्वीकार गरेको छ। चालु आर्थिक वर्षमा नगरपालिकाले शिक्षा क्षेत्रको रूपान्तरणका लागि प्रशस्त कामहरू गरेको छ। विद्यालयको आन्तरिक प्रतिस्पर्धाबाट गुणस्तर सुधारका लागि अध्यापन कार्यमा उत्कृष्ट सम्पादन हासिल गर्ने शिक्षकहरूलाई र विद्यालयलाई पुरस्कृत गर्ने प्रणाली लागू गरिएको छ।
बाल संरक्षण र बाल विकासमा मद्दत गर्ने उद्देश्यका साथ बाल केन्द्रमा अध्ययनरत बालबालिकाहरूलाई खाजा सुविधा बापत प्रति विद्यार्थी रु 15 रुपैयाँका दरले सुविधा उपलब्ध गराएको छ। बाल शिक्षिकाहरूका रूपमा कार्यरत सबै शिक्षिकाहरूलाई पोसाक भत्ता उपलब्ध गराइनुका साथै विद्यालयहरूको गुणस्तरको सुधारका लागि यी हाजिरी व्यवस्थापन सबै सामुदायिक विद्यालयहरूमा गरिएको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको तलब मासिक रूपमै सम्बन्धित शिक्षक कर्मचारीको खातामा निकासा गरिने व्यवस्था सुनिश्चित गरिएको छ। विद्यार्थी भर्ना अभियान कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत 3639 जना लक्षित वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति सुविधा उपलब्ध गराइएको छ। विद्यालयको भौतिक सुविधा विस्तार तथा वैदेशिक गुणस्तर सुधारका लागि सूचना प्रविधि मैत्री विद्यालयको आधार तय गर्नका लागि समेत रु 1 करोड खर्च गरी सबै विद्यालयहरूमा बिजुली सुविधा, आधारभूत रूपमा पङ्खा सुविधा, कम्प्युटर, प्रिन्टर, प्रोजेक्टर सुविधा विस्तार गरी सूचना प्रविधि मैत्री तथा सिकाइ वातावरण अनुकूल विद्यालय विकासका लागि आधार तय गरिसकिएको छ। यसैगरी स्वास्थ्य सुधारका लागि अङ्गीकार गरिएका नीतिहरूमा पूर्ण खोप नगर घोषणा गरी भएकोमा दिगोपना सुनिश्चितता भएको छ। बेलबारी 6मा सहरी स्वास्थ्य केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। प्राथमिक स्वास्थ्य केन्द्र बेलबारी 7मा आवश्यक प्राविधिक व्यवस्था गरी एक्सरे सेवा सञ्चालनमा ल्याइएको छ र 24 घण्टे प्रसुति सेवालाई थप प्रभावकारी बनाइएको छ। डाँगीहाट र बेलबारी स्वास्थ्य चौकीमा आवश्यक प्रविधि र प्राविधिकहरूको व्यवस्था गरी ल्याब सेवा सञ्चालन गरिएको छ। नयाँ स्थापना हुने स्वास्थ्य चौकी बेलबारी 4, 8 र 11 तत्कालै सञ्चालन गर्नका लागि हाललाई भाडामा भवन व्यवस्थापन गरी आवश्यक प्राविधिक कर्मचारीको व्यवस्था गरी सञ्चालन हुन गइरहेको छ। नगर क्षेत्रभित्रका अति दीर्घ रोगी मुटु, क्यान्सर, बोनम्यारो, मृगौला र स्पाइनल कर्ड इन्जुरीका बिरामीहरूलाई नियमित रूपमा चेक जाँच गरिरहेको अवस्थामा सहयोग स्वरूप एक पटकको लागि रु 25,000 उपलब्ध गराउने कार्य निरन्तर रहेकोमा चालु आर्थिक वर्षमा 123 जना बिरामीहरू लाभान्वित भएका छन्। यसैगरी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सेवामा उत्प्रेरणा बढाउने गरी रु 2000 बराबरको थप सुविधा अविच्छिन्न गरिएको छ। सामाजिक सुरक्षा भत्तालाई सहज व्यवस्थापनको लागि सबै वडाहरूमा बैंक मार्फत भुक्तानीको व्यवस्था गरिएको छ। नगर क्षेत्रको समुदायको विकास र परिचालनको लागि सामुदायिक विकास अभियान सञ्चालन कार्यविधि 2074 कार्यान्वयनमा आइसकेको हुँदा हालसम्म 158 टोल विकास संस्था गठन गरी परिचालन गरिएको छ। यसैगरी बालमैत्री शासन अवलम्बन गरी नगरपालिकालाई बालमैत्री नगर घोषणाका लागि वडा स्तरीय बालमैत्री शासन वडा समिति गठन गरी परिचालन गरिएको छ। खेलकुद विकास र प्रवर्धन अन्तर्गत टोल स्तरीय फुटबल प्रतियोगिता, वडा तथा अन्तरपालिका मेयर कप फुटबल प्रतियोगिता सञ्चालन गरिएको छ। कला, साहित्य र संस्कृति क्षेत्रको विकास तथा प्रवर्धनका लागि साहित्य सम्मेलन, पुस्तक प्रकाशन, निग्रो अनलाइन टिभी, बेलबारी आइडल, धिमाल जातिलाई पहिलो जातिको रूपमा घोषणा, आदिवासी जनजाति महोत्सव, परम्परागत मौलिक परिकार वेशभूषा प्रदर्शन जस्ता क्रियाकलापहरू सञ्चालन भइसकेका छन्। पूर्वाधार क्षेत्र, पूर्वाधार विकास तथा सेवा व्यवस्थापनको निम्ति नियमित व्यवस्थित गर्न बनेको ऐन 2075 कार्यान्वयन गरी भौतिक पूर्वाधार विकासको क्षेत्रमा गुणस्तर सुधारमा ध्यान दिएको छ। पूर्वाधार निर्माणमा जनताको सहभागिता उत्साहजनक रूपमा बढ्न गई लागत सहभागिता चालु आर्थिक वर्षमा 3 करोड भन्दा माथि पुगेको छ। लोकमार्ग बाहेक हालसम्म बेलबारी नगर क्षेत्रभित्र 49 किलोमिटर कालोपत्रे सडक भएकोमा चालु आर्थिक वर्षमा 8.78% कालोपत्रे सडक थप भई नगर क्षेत्रभित्र 57.78 किलोमिटर कालोपत्रे सडक निर्माण भएको छ। त्यसैगरी हालसम्म 225.45 किलोमिटर ग्राभेल सडक भएको चालु आर्थिक वर्षमा बेलबारी नगर क्षेत्रभित्र 13.95 किलोमिटर ग्राभेल सडक विस्तार भई 239.4 पुगेको छ। त्यसैगरी चालु आर्थिक वर्षमा 3.53 किलोमिटर ढल निर्माण भएको छ। चालु आर्थिक वर्षमा 18 बोरिङ जडान भई थप 36 हेक्टर जमिनमा थप सिँचाइको व्यवस्था पुगेको छ। यसैगरी भवन निर्माणको क्षेत्रमा नगरपालिकाको भवन बेलबारी 1, बेलबारी बहुमुखी क्याम्पस बेलबारी 3, दलित सङ्ग्रहालय बेलबारी 4, ट्राफिक भवन बेलबारी 1, आदिवासी जनजाति सामुदायिक भवन बेलबारी 9, डागीहाट व्यापारिक कम्प्लेक्स बेलबारी 9, सामुदायिक भवन बेलबारी 7, मदन भण्डारी कभर्ड हल बेलबारी 8, स्वास्थ्य चौकी भवन बेलबारी 4, 8 र 11 निर्माणाधीन अवस्थामा रहेका छन्। नगर विकास कोष मार्फत सहुलियत दरमा ऋण लिई व्यापारिक कम्प्लेक्स निर्माण सम्झौताको अवस्थामा रहेको छ। वातावरण तथा विपद व्यवस्थापन। वातावरण र सरसफाइको क्षेत्रमा बेलबारी नगरपालिकालाई स्वच्छ र सफा नगर बनाउने नीति अनुरूप चालु आर्थिक वर्षमा पूर्ण सरसफाइयुक्त नगर घोषणाको दिशामा अघि बढ्ने उद्देश्यले बेलबारी नगरपालिकालाई प्लास्टिक झोला मुक्त नगर घोषणा गरिएको छ। वातावरण र विपद व्यवस्थापनको क्षेत्रमा 5 वर्षे रणनैतिक कार्य योजना तयार गरी कार्यान्वयनमा ल्याइएको छ। विपद व्यवस्थापनमा सहयोगका लागि उद्धार सामग्री र राहत सामग्रीहरू व्यवस्थापन गरिएको छ। नदी नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा रकम विनियोजन गरी संरक्षणको कार्यलाई अगाडि बढाइएको छ। नगर क्षेत्रको सरसफाई अभियानमा टोल विकास संस्थालाई क्रियाशील गरिएको छ। पूर्व पश्चिम लोकमार्गको क्षेत्राधिकार कायम गरी वातावरणीय सुधार गरिएको छ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। नगरपालिकाको संस्थागत सुधार तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन विगत आर्थिक वर्षसम्म विभिन्न क्षेत्रका 23वटा ऐन कानुन कार्यविधि निर्देशिकाहरू तर्जुमा भई कार्यान्वयन भएकोमा चालु आर्थिक वर्षमा विभिन्न क्षेत्रगत ऐन कानुन कार्यविधि र निर्देशिकाहरू थप 5 तर्जुमा गरी जम्मा 28वटा कार्यान्वयनमा ल्याइएको छ। नगरपालिकाको सेवा प्रवाहको प्रभावकारिताका लागि सामाजिक परीक्षण, सार्वजनिक परीक्षण जस्ता कार्यलाई सम्पादन गरिएको छ। नगर क्षेत्रको विकासको गतिविधि सर्वसाधारणको जानकारीको लागि सहज तुल्याउन एफएम रेडियो, टेलिभिजन कार्यक्रम तथा वेबसाइट मार्फत गरिएको छ। नगरपालिकाको सबै वडाहरूमा राजस्व व्यवस्थापनको लागि कम्प्युटर मार्फत बिलिङ प्रणाली विगत आर्थिक वर्षदेखि नै सञ्चालनमा ल्याइएकोमा चालु आर्थिक वर्षमा फाइबर केबल विस्तार गरी कम्प्युटर प्रणालीलाई थप प्रभावकारी बनाइएको छ। सार्वजनिक खरिद प्रक्रियालाई बढी भरपर्दो र पारदर्शी तुल्याई प्रतिस्पर्धात्मक बनाउने उद्देश्यले ई-बिडिङ प्रणाली प्रयोगमा ल्याइएको छ। सार्वजनिक खरिद प्रक्रियालाई भरपर्दो र पारदर्शी तुल्याई प्रतिस्पर्धात्मक बनाउने उद्देश्यले ई-बिडिङ प्रणाली प्रयोगमा ल्याउनुका साथै न्याय सम्पादनको कामलाई व्यवस्थित र प्रभावकारी बनाउन न्यायिक समितिले क्रियाशील भएर काम गरिरहेको छ। जस अन्तर्गत चालु आर्थिक वर्षमा दर्ता भएका कुल 448 विवादमध्ये मेलमिलापको माध्यमबाट मिलापत्र भएका 303, थप कारबाहीका लागि अदालत प्रेषण गरिएको 80 छन् भने निरूपणका लागि प्रक्रियामा रहेका 65 छन्। नगरसभा अधिवेशनका अध्यक्षज्यू, नगरसभा अधिवेशनका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2076-77 को बजेट तथा कार्यक्रम सञ्चालनका लागि नगरले लिने नीति, क्षेत्रगत नीति अवधारणाहरूलाई संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। आर्थिक विकास क्षेत्र कृषि, पशु, वन, व्यापार तथा वाणिज्य। बेलबारी नगरपालिका कृषि समूह गठन व्यवस्थापन र कार्यक्रम सञ्चालन कार्यविधि 2075 कार्यान्वयन गरी असङ्गठित र छरिएका किसानहरूलाई समूहमा आबद्ध गरी सेवा, सुविधा र प्रविधिमा पहुँच बढाई उत्पादनमा वृद्धि गर्दै व्यावसायिकतातर्फ उन्मुख गरिनेछ। गरिबसँग नगरपालिका कार्यक्रम सञ्चालन कार्यविधि 2075 कार्यान्वयन गरी दुई छाक जुटाउनका लागि पनि कठिन झेलिरहेका अति विपन्न परिवारहरूलाई वस्तुगत राहत तथा टोल विकास संस्थाहरूको सक्रियतामा उद्यमशीलता विकास गर्दै आयमूलक तथा सिपमूलक कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। सङ्घीय प्रदेश सरकारको कृषि नीतिको मातहतमा रही जमिनको खण्डीकरणको प्रक्रियालाई रोक्ने, चाक्लाबन्दीलाई प्रोत्साहन गर्ने, अनुपयुक्त जमिनलाई कृषियोग्य बनाउने सहकारी तथा सामूहिक कृषि प्रणालीको परम्परा र संस्कृति स्थापित गरी रोजगारी सिर्जना गर्दै भूमिहीन, सुकुम्बासी, बेरोजगार र विपन्न समुदायको लागि जीविकाको अनुकूलता सिर्जना गर्ने प्रयत्न गरिनेछ। यसका निम्ति सङ्घीय र प्रदेश सरकारहरूद्वारा लागू गरिएको भू उपयोग नीतिलाई कडाइका साथ लागू गर्न प्रयत्न गरिनेछ। कृषियोग्य जमिनको खण्डीकरणलाई निरुत्साहित गर्न सहकारीमा आधारित खेती प्रणालीलाई प्रश्रय दिइनेछ र सामूहिक खेती प्रणाली गरी कृषि उत्पादनमा वृद्धि गर्ने कृषकहरूलाई प्रोत्साहन गरिनेछ। एक वडा एक उत्पादनको नीति कार्यान्वयन गर्न युवाहरूलाई व्यावसायिक खेतीतर्फ प्रोत्साहन गर्न र गरिबसँग नगरपालिका कार्यक्रम अन्तर्गत समन्वय गरी परिचालन गरिनेछ। कृषियोग्य जमिनमा सिँचाइको उचित प्रबन्ध गर्दै लगिनेछ। यसका लागि सङ्घ तथा प्रदेश सरकारको सिँचाइसँग सम्बन्धित कार्यक्रमहरूसँग साझेदारी सिंचित क्षेत्रको विस्तार गरिनेछ। भू उपयोग नीति अनुरूप जग्गाको उपयोगलाई सुनिश्चित गरिनेछ र नगरपालिकाको अनुमति बिना जग्गा प्लटिङ गर्ने कार्यलाई निषेध गर्ने नीति अवलम्बन गरिनेछ। सबै प्रकारका कृषिजन्य व्यापार व्यवसायमा उपभोक्ता हित संरक्षणको नीति लागू गरिनेछ। कृषि, पशु सेवा क्षेत्रका विकासका लागि सिप र प्रविधिमा जोड दिँदै आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। स्थानीय कृषकहरूलाई स्थानीय तहमै बिउ उत्पादन गर्न कृषकहरूलाई अनुदान प्रदान गर्नुका साथै उन्नत बिउ बिजन वितरण र प्रयोग गरी उत्पादकत्व वृद्धिमा जोड दिइनेछ। कृषि तथा पशु उत्पादनबाट कृषकहरूलाई लाभान्वित गराउनको लागि स्थानीय हाट बजारको व्यवस्थापन तथा बजारीकरणलाई प्रवर्धन गरिनेछ। नगर क्षेत्रभित्र अर्ग्यानिक खेतीलाई प्रोत्साहन गरिनेछ। यसका लागि कृषिजन्य रासायनिक मल तथा विषादी नियन्त्रणका अभियान सञ्चालन गरी प्राङ्गारिक खेती प्रणालीलाई बढुवा दिई अर्ग्यानिक गाउँटोल घोषणा गर्दै स्वच्छ तरकारी, दुध र माछा मासुमा उत्पादनमा जोड दिइनेछ। कृषि तथा पशुजन्य रोगहरूको खोज तथा पहिचान गरी त्यसको न्यूनीकरण एवं रोकथाम गर्न आवश्यक कार्यहरू गरिनेछ। सहकारीहरूको कुल बचतको निश्चित प्रतिशत रकम कृषिजन्य कार्यमा लगानी गर्न सहकारीहरूलाई प्रोत्साहन गरिनेछ। कृषि क्षेत्रको विकासको निम्ति कृषिमा यान्त्रिकरण र माटो परीक्षण गर्न कृषकहरूलाई प्रोत्साहित गर्दै आवश्यक सहयोग गर्ने नीति लिइनेछ। उत्पादित कृषि वस्तुको भण्डारको लागि आगामी आर्थिक वर्षमा सङ्घ तथा प्रदेश सरकारसँग साझेदारी गरी शीत भण्डार, आधुनिक बधशाला निर्माणको कार्यलाई अघि बढाइनेछ। निर्वाहमुखी परम्परागत पशुपालनलाई निरुत्साहित गर्दै कृत्रिम गर्भाधानद्वारा नस्ल सुधार तथा उन्नत पशुपालनको व्यवस्था मिलाई आर्थिक वर्ष 2076-77 मा बोयर जातको बाख्रा पालनका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। सामुदायिक वनले वन पैदावार बिक्री तथा उपयोग सम्बन्धी आफ्ना वार्षिक कार्ययोजना नगरपालिकाबाट स्वीकृत गराउने व्यवस्था भएकोमा सोको कार्यान्वयन गरिनेछ। सामुदायिक वन क्षेत्रबाट प्राप्त आम्दानीलाई स्थानीय पर्यटन विकासमा लगानी गरिनेछ। जडीबुटी उत्पादनमा जनचेतना अभिवृद्धि गर्दै उत्पादन विकास, संरक्षण र प्रवर्धनका लागि निरन्तरता दिइनेछ। सडक क्षेत्र, सार्वजनिक स्थल, नदी किनार, वन क्षेत्र लगायत निजी क्षेत्रमा समेत वृक्षारोपण गरी हरियाली प्रवर्धन गर्न नर्सरी स्थापना र वृक्षारोपणलाई जोड दिइनेछ। नगरपालिकाले पानीको स्रोतको सदुपयोग गरी भइरहेको पोखरी तालहरूमा माछा पालन गर्ने तथा इच्छुक कृषक तथा फर्महरूलाई परिचालन गरी मत्स्य पालन व्यवसायलाई प्रोत्साहन गरिनेछ। बजार क्षेत्रमा छाडिएका छाडा गाई वस्तुहरू तथा भुस्या कुकुरहरू नियन्त्रण गर्न आवश्यक व्यवस्था गरिनेछ। नगर क्षेत्रमा रोजगारी प्रवर्धन गर्नका लागि औद्योगिक ग्राम स्थापना गर्न सङ्घ तथा प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। बेलबारी नगरपालिकाले स्थानीय स्तरमा सञ्चालन भइरहेका र हुने क्रममा रहेका व्यवसायहरूको दर्ता नवीकरण अनिवार्य गरी करको दायरामा ल्याइनेछ। स्थानीय स्तरको व्यवसायबाट उत्पादित वस्तुहरू उपभोक्ताको हित अनुसार भए नभएको रेखदेख, अनुगमन तथा नियमन गर्ने व्यवस्थालाई नियमित र प्रभावकारी बनाइनेछ। स्थानीय स्तरमा रहेका बौद्धिक सम्पत्तिको संरक्षण गरिनेछ। स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूको ब्रान्डिङ, प्रवर्धन एवं गुणस्तर सुनिश्चित गरी व्यावसायिक गर्न आवश्यक कार्यहरू सञ्चालन गरिनेछ। नगरपालिकाको स्वामित्वमा रहेको बजार क्षेत्रका जग्गाहरूको आन्तरिक आय वृद्धिका निमित्त व्यापारिक कम्प्लेक्स निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पर्यटन प्रवर्धन। बेलबारी नगरपालिकालाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक महत्त्वको धनपालगढी संरक्षण र विकास, रमिते वन क्षेत्र, सिर्जना पार्क, बाल उद्यान, बेतना सिमसार क्षेत्र, सिसौली, अमरनाथ, सिंहदेवी, झलझली, बासुकी लगायत अन्य 21वटा सिमसार क्षेत्रहरूको उचित संरक्षण, विकास, व्यवस्थापन र प्रवर्धनका लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी गुरु योजना कार्यान्वयन गरिनेछ। पर्यटन सम्बन्धी सेवा प्रदान गर्ने उद्देश्यले स्थापना भएका hotel, lodge, travel agency, fun park सम्बन्धित व्यवसायहरूसँग समन्वय गरी पर्यटन प्रवर्धनमा जोड दिइनेछ। घरमा होमस्टे सञ्चालनका लागि आवश्यक गृह कार्य गरिनेछ। कृषि, वाणिज्य, सांस्कृतिक पर्यटन तथा शैक्षिक महोत्सव आदि आयोजना गरी स्थानीय उत्पादनको प्रचार प्रसार गरिनेछ। सम्बद्ध विषयगत क्षेत्र आयोजक हुने गरी महोत्सव आयोजनाको अनुमति प्रदान गरिनेछ। जातीय सङ्ग्रहालय, स्थानीय स्तरमा मनाइने विशेष चाडपर्वहरू, संस्कृति, वेशभूषा, बाजागाजाको विकास, संरक्षण र प्रवर्धन गर्दै पर्यटन प्रवर्धनमा जोड दिइनेछ। भाउन्ने जङ्गललाई खुला चिडियाखानाको रूपमा विकास गर्न प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। पर्यटन प्रवर्धनसँग सम्बन्धित ठूला पूर्वाधार निर्माणहरूलाई प्रोत्साहन गर्न वार्षिक आयकरमा छुट दिइने नीति अवलम्बन गरिनेछ। सामाजिक विकास क्षेत्र। शिक्षा। समाजलाई सुसभ्य, सुसंस्कृत नागरिकहरूको समृद्ध र उन्नत समाजमा रूपान्तरण गर्न दीर्घकालीन सांस्कृतिक अभियान सञ्चालनको थालनी गरिनेछ। साहित्यकार, कलाकार, पत्रकार, पेसाकर्मी तथा समाजका प्रबुद्ध वर्गलाई यो क्षेत्रमा अनुकूल वातावरण र प्रोत्साहनयुक्त कार्यक्रमहरू सञ्चालन गरिनेछ। शैक्षिक गुणस्तर कायम गर्न सुनिश्चित सिकाइका लागि उत्तरदायित्वपूर्ण शिक्षण पद्धतिको सुरुवात गरी क्षतिपूर्ति सहितको शिक्षाका लागि आधार तय गर्ने कामको सुरुवात गरिनेछ। आधारभूत तहको कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूका लागि कम्तीमा 3 विषयको न्यूनतम सिकाइ मापदण्ड तोकी यसै शैक्षिक सत्रमा परीक्षणका रूपमा लागू गरिनेछ। स्थानीय स्तरमै उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना भएका सञ्चालनमा रहेका बेलबारी बहुमुखी क्याम्पसको भवन निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीहरूको आवधिक रूपमा मागमा आधारित भई स्वास्थ्य परीक्षणको नीति लिइनेछ। सबै प्रकारका शिक्षण संस्थाहरूको नियमित अनुगमन नियमन गर्ने प्रणालीलाई स्थापना गरी प्रभावकारी परिचालन गरिनेछ। नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूलाई अभिभावक र विद्यार्थीको आकर्षणको केन्द्रको रूपमा विकास गर्न शिक्षाको गुणस्तर सुधारका लागि समय सापेक्ष शिक्षा दिने व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयलाई सूचना तथा प्रविधि मैत्री बनाउँदै लगिने नीति अनुरूप चालु आर्थिक वर्षमा सबै सामुदायिक विद्यालयहरूमा विद्युतीय हाजिरी सञ्चालनमा ल्याई सकिएकोमा यसै आर्थिक वर्षबाट सबै शिक्षक कर्मचारीहरूको हाजिरी अभिलेख समेत व्यवस्थित गर्ने कार्यलाई नियमन गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षमै विद्यालयहरूमा कक्षा शिक्षण सिकाइलाई प्रविधि मैत्री बनाइनेछ। नगरभित्र सञ्चालनमा रहेका संस्थागत तथा सामुदायिक विद्यालयहरूको वर्गीकरण गरिनेछ। नगरभित्र सञ्चालित मापदण्ड नपुगेका विद्यालयहरूले तोकिएको समयभित्र मापदण्ड नपुर्याए सञ्चालनमा रोक लगाइनेछ। नगर क्षेत्रका विद्यालयहरूमा आधारभूत तहसम्म मातृभाषामा शिक्षा प्रदान गर्न चाहने विद्यालयहरूलाई प्रस्तावमा आधारित लगानी नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत उत्पीडित, असहाय, सीमान्तकृत, आर्थिक अवस्था कमजोर भएका अल्पसंख्यक तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने नीति लिइनेछ। यस प्रयोजनका लागि नगरभित्रका दलित, धिमाल, मुसहर, डोम, चमार जातिका गरिब विद्यार्थीहरूलाई गरिबसँग नगरपालिका कार्यक्रमसँग आबद्ध गरिनेछ। यसका साथै आमाबाबु नभएका अरूको संरक्षणमा हुर्किएका बालबालिकाहरूलाई सम्बन्धित वडाको सिफारिसमा विशेष छात्रवृत्तिको व्यवस्था र उपयुक्त बमोजिमको सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय पोसाकको व्यवस्थापन गरिनेछ। सामुदायिक विद्यालयका आधारभूत विद्यालय र माध्यमिक विद्यालयमा अध्यापन गराउने विषयगत उत्कृष्ट शिक्षकहरूलाई नगर क्षेत्रभित्रका आधारभूत विद्यालय र माध्यमिक विद्यालय मध्ये उत्कृष्ट विद्यालयलाई शैक्षिक क्षेत्रको प्रभावकारी गुणस्तर प्राप्तिको निम्ति पुरस्कार दिने नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयहरूमा बालबालिकाहरूको सहभागिता र विकास सम्बन्धी अधिकारको सुनिश्चितता गर्दै बालबालिकाप्रति हुने अमानवीय दण्ड, हिंसा, दुर्व्यवहार, बालश्रम आदिलाई निरुत्साहित एवं निषेध गर्न बालमैत्री नगर घोषणाका लागि योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नेपाल सरकारले सन् 2020 भित्रमा मुलुकलाई पूर्ण साक्षरता घोषणा गर्ने नीति लिए अनुरूप बेलबारी नगरपालिकालाई आगामी आर्थिक वर्षको अन्तसम्म पूर्ण साक्षर नगरपालिका घोषणा गरिनेछ। विद्यार्थी भर्ना दरलाई 100% पुर्याउन र विद्यालय नियमित कायम गर्नका लागि चालु आर्थिक वर्षमा उपलब्ध गराएको बालबालिका पोषण तथा खाजा भत्तालाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। साथै बाल विकास केन्द्रको नियमित अनुगमनलाई नियमित गर्दै बाल विकास केन्द्रमा अध्यापन गराउने बाल शिक्षिकाहरूलाई बाल शिक्षणमा उत्प्रेरित गर्न पोसाक भत्ताको व्यवस्थालाई निरन्तरता दिँदै विद्यालय कर्मचारीलाई समेत प्रोत्साहित गर्न पोसाक भत्ताको व्यवस्था गरिनेछ। भौतिक रूपमा प्राविधिक शिक्षा सञ्चालन गर्न सक्षम तथा मापदण्ड पुगेका विद्यालयहरूमा प्राविधिक शिक्षा सञ्चालनका निम्ति प्रोत्साहन गर्दै लगिनेछ। सभ्य, स्वावलम्बी, सुसंस्कृत, क्षमतावान, योग्य र दक्ष नागरिक उत्पादनका लागि किशोर किशोरी शिक्षा तथा महिनावारी व्यवस्थापनका शिक्षा लागू गरिनेछ। विभिन्न जात जातिहरूको भाषा, कला, साहित्य, सङ्गीत, संस्कृतिको संरक्षण र विकास गर्न भाषा, वर्ण र लिपिको अनुसन्धानात्मक क्रियाकलापलाई निरन्तरता दिइनेछ। विभिन्न जात जातिहरूको मौलिक संस्कृतिको संरक्षण गरिने कार्यक्रमहरू सञ्चालन गरिनेछ। संस्थागत विद्यालयहरूबाट गरिब, असहाय तथा जेहेन्दार विद्यार्थीहरूलाई प्रदान गरिने छात्रवृत्तिको व्यवस्थालाई संस्थागत विद्यालयहरूसँग समन्वय गरी सुनिश्चित गरिनेछ। विद्यालय सञ्चालक र विद्यार्थीका सङ्घ सङ्गठन र अभिभावकहरूसँग छलफल, अन्तर्क्रिया र सहकार्यबाट नगरका सबै सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूमा विद्यार्थीका लागि एउटै प्रकारको पोसाक लागू गरिनेछ। सबै प्रकारका विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठन गर्ने कार्य सम्पन्न गरिनेछ। सामुदायिक विद्यालयका व्यवस्थापन समितिसँग करार सम्झौता गरी विद्यालयको समग्र सुधारको जिम्मेवारीमा उत्तरदायी बनाइनेछ। शिक्षकलाई स्रोतपूर्ण बनाउन पाठ्यक्रम, शिक्षण सामग्री, सूचना तथा सञ्चार प्रविधिका सामग्रीहरूको व्यवस्थापनका लागि थप व्यवस्था गरिनेछ। समूह सुपरिवेक्षण वा विशेषज्ञबाट कम्तीमा 2 महिनामा एकपटक प्रत्येक विद्यालय र शिक्षकको कक्षा अवलोकन हुने व्यवस्था मिलाइनेछ। मागमा आधारित नमुना कक्षा प्रदर्शनको सुरुवात गरिनेछ। अवलोकनका क्रममा विज्ञले दिएको सुझाव कार्यान्वयन प्राध्यापक प्रधानाध्यापक बैठकको प्रमुख एजेन्डा बनाइनेछ। सिल्भर भोलिन्टियर्सको परिचालन गरी कुनै कारणवश विद्यालयमा शिक्षक अभाव भएमा त्यस्ता भोलिन्टियर्सको परिचालन गरी शिक्षण सिकाइ सुचारू गर्ने र कुनै पनि कारणले विद्यालयको पठन पाठन अवरुद्ध नहुने वातावरण तयार गरिनेछ। यसबाट शिक्षक तालिम वा कामकाजमा जाँदा हुने शैक्षिक क्षतिको अन्त्य हुनेछ। संस्थागत विद्यालयको बोर्ड नेपाली भाषामा पनि अनिवार्य रूपमा लेखिने गरी राख्ने व्यवस्था शैक्षिक सत्र 2077 साल अगावै सम्पन्न गरिनेछ। विद्यार्थीको परिचय पत्रमा समेत नेपाली नाम अनिवार्य हुने गरी व्यवस्थापन गरिनेछ। सुन्दर हरित बेलबारीको अवधारणा सहित हरित विद्यालय निर्माण कार्यका लागि ग्रिन क्लब गठन र परिचालन यसै शैक्षिक सत्रबाट सुरुवात गरी यसै शैक्षिक सत्रमा करिब 2000 बिरुवा रोपी विद्यालय परिसर हराभरा बनाउने कामको सुरुवात गरिनेछ। दिगो विकास र वातावरण समृद्ध नेपाल स्वच्छ बेलबारी नगर तयारीका लागि एक विद्यार्थी एक बिरुवा अभियान सञ्चालन गर्न विद्यालयलाई अभिप्रेरित गरिनेछ। वातावरणीय सौन्दर्यताप्रति सचेत नागरिकका रूपमा विद्यार्थी उत्पादन गर्नका लागि न्यूनतम एक विद्यालय एक फुलबारी कार्यक्रम सञ्चालन गरिनेछ। वार्षिक रूपमा फुलबारी प्रतियोगिताको आयोजना गरी विद्यालयहरूलाई पुरस्कृत गरिनेछ। विद्यालयका शिक्षक तथा कर्मचारी कुनै भ्रमण, तालिम सभा, अवलोकन भ्रमण, खेलकुद, मैत्रीपूर्ण भ्रमण, शैक्षिक भ्रमण वा यस्तै कुनै कार्यमा जाँदा पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने व्यवस्था गरिनेछ। शिक्षक लगायत सबै कर्मचारीहरूको मासिक तलब निजको खातामै भुक्तानी हुने व्यवस्थाको सुरुवात भइसकेको छ। यसलाई निरन्तरता दिई शिक्षक कर्मचारीको तलब शिक्षक कर्मचारीको खातामै भुक्तानी हुने व्यवस्था मिलाइनेछ। यसबाट विद्यालयको लेखा परीक्षण गराउने खर्च रकम बचत हुन गई सो रकम विद्यालयले अन्य प्रवर्धन कार्यमा प्रयोग गरी लाभ लिन सक्ने वातावरण मिलाइनेछ। शिक्षकले कक्षा कोठामा बिताएको समय, हाजिरी, जिम्मेवारी वहन लगायतका विषय र व्यक्तिगत सूचना प्रणालीलाई डिजिटाइज गरी अनलाइन अनुगमन प्रणाली स्थापना गरिनेछ। प्रविधिमा आधारित दूर अवलोकन पद्धति विकास गरी विद्यालय अनुगमन प्रणाली सुरुवात गरिनेछ। नगरभित्रका सबै विद्यालयको सिकाइ सुधारका लागि शिक्षण सुधार योजना, विद्यालय सुधार योजना, शिक्षकलाई सकारात्मक सोच, टिचिङ प्याडोगोजीमा आधारित क्षमता विकासका तालिम यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने अवसर सिर्जना गरिदिने कामले अरूलाई पनि सिक्ने अवसर प्राप्त हुने भएकोले राम्रो काम गर्ने शिक्षक कर्मचारी तथा विद्यार्थीलाई पुरस्कार दिइने परिपाटीलाई संस्थागत गरिनेछ। ड्रप आउट शून्यमा झार्न नगरभित्रका विद्यालय उमेर समूहका सबै विद्यार्थीहरूलाई विद्यालयमा आउन, विद्यालयमा ल्याउन, टिकाउन र सिकाउन, कक्षा दोहोर्याउने दर घटाउन, सिकाइ स्तर बढाउन, विद्यालयमा दिवा खाजा कार्यक्रम, यातायात खर्च वा व्यवस्थापन लगायतका कार्यक्रमलाई अगाडि बढाइनेछ। विद्यालयमा राष्ट्रिय गान र राष्ट्रिय झण्डाको प्रयोग गर्दा राष्ट्रिय झण्डा र राष्ट्रिय गान कार्यविधि 2069 अनुरूपका प्रावधान अनिवार्य गरिनेछ। यस्तै सामाजिक सञ्जालको प्रयोग गर्दा पेसागत धर्मको उच्च सम्मान गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको निर्देशिका बमोजिम सकारात्मक सन्देश दिने विषयवस्तु मात्र राख्न पाउने व्यवस्थालाई अनिवार्य गरिनेछ। सरसफाइमा न्यूनतम मापदण्ड तोकिनेछ। हरेक विद्यालयमा दिसापिसाब गरिसकेपछि साबुन पानीले हात धुने व्यवस्था तत्काल मिलाइनेछ। यही शैक्षिक सत्रको वार्षिक परीक्षा हुनु अगावै कक्षा 6 देखि 10 सम्मका कम्तीमा 3 विषयको प्रयोगात्मक परीक्षा सञ्चालन निर्देशिका बनाई लागू गरिनेछ। वातावरण विज्ञानको प्रयोगात्मक कार्यलाई हरित नगरी बेलबारीसँग साक्षात्कार गराइनेछ। आगामी 3 वर्षभित्र नगरपालिका क्षेत्रभित्रका सबै विद्यालयहरूलाई फाइबर नेटवर्किङ गरी सीसी क्यामेराबाट नगरपालिकाबाट सबै सामुदायिक विद्यालयको अवस्था निरीक्षण गर्न सकिने वातावरण तयार गरिनेछ। नगर स्तरीय पाठ्यक्रम तथा मूल्याङ्कन समिति बनाई यस नगरपालिकाभित्रका लागि एउटा छुट्टै स्थानीय विषयको पाठ्यक्रम निर्माण गरी आगामी शैक्षिक वर्षबाट सो कार्यक्रम लागू गरिनेछ। चालु शैक्षिक सत्रको संस्थागत तथा सामुदायिक विद्यालयका शिक्षा समितिबाट निर्णय भएका कक्षाहरूको वार्षिक परीक्षा नगर शिक्षा समिति मार्फत हुने र आधारभूत शिक्षा परीक्षा एससीई को मापदण्ड अनुसार सञ्चालन गरिनेछ। नगरपालिका र सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समिति तथा प्राध्यापक बीच शैक्षिक गुणस्तर सुधारका लागि कार्य सम्पादन करार गरिनेछ। यसैगरी विद्यालय व्यवस्थापन समिति तथा प्राध्यापक र शिक्षक विद्यार्थीहरूबीच शिक्षकहरूबीच कार्य सम्पादन करार गरी शैक्षिक सत्रको अन्त्यसम्ममा यसको मूल्याङ्कन गरी पुरस्कार गर्ने पद्धतिको सुरुवात गरिनेछ। महिनावारीका कारणले छात्राहरूको निरन्तर सिकाइमा आउने अवरोध अन्त्यका लागि महिनावारी स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय अवधिमा हुने महिनावारीको समस्यालाई सहज समाधान गर्नका लागि माध्यमिक विद्यालयमा यसै वर्षबाट सेनिटरी प्याड भेन्डिङ मेसिन जडानको काम सुरुवात गरिनेछ। नगरपालिका भित्रका सबै विद्यालयहरूमा आवश्यक सबै कार्य प्रक्रिया पुरा गरी स्काउट कार्यक्रम व्यापक रूपमा सञ्चालन गरिनेछ। बालबालिकाहरूको अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने शारीरिक, मानसिक तथा बौद्धिक विकाससँग सम्बन्धित विभिन्न कार्यक्रमहरूलाई नियमित रूपमा आयोजना गर्न विद्यालयलाई प्रोत्साहन गरिनेछ। वार्षिक रूपमा यस प्रकारका क्षमता प्रदर्शन हुने गरी तहगत रूपमा सबै विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी विभिन्न प्रकारका प्रतियोगिताहरूको आयोजना गरिनेछ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न अतिरिक्त क्रियाकलापलाई बढुवा दिई विभिन्न शैक्षिक महोत्सव तथा प्रदर्शनी गरिनेछ। यस प्रकारका प्रतियोगिताहरूका लागि आवश्यक पर्ने सामग्री विद्यालय समुदायसँगको साझेदारीमा व्यवस्थापन गर्न एक विशेष कोषको व्यवस्थापन गरिनेछ। युवा तथा खेलकुद। नगर क्षेत्रभित्रको खेलकुद विकास र प्रवर्धनका लागि आवश्यक ऐन बनाई नगर स्तरीय खेलकुद विकास समितिको गठन र परिचालन गरिनेछ। खेलकुदको विकासमा युवाहरूलाई अभिप्रेरित गरी बढीभन्दा बढी युवाहरूलाई सरिक गराउन सबै प्रकारका खेलहरूलाई प्रोत्साहन गरिनेछ। खेल क्षेत्रको विकासका लागि खेलाडीहरू, प्रशिक्षकहरू, निर्णायक उत्पादन गर्न विविध प्रकारका तालिम तथा कार्यक्रम सञ्चालन गरिनेछ। यस क्षेत्रलाई आकर्षक गर्न नगर स्तरीय मेयर कप सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै आगामी वर्षदेखि वडा स्तरीय उपमेयर कप महिला भलिबल प्रतियोगिता सञ्चालन गरिनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कुनै पनि खेलमा विजयी हुने खेलाडीहरूलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। एक वार्ड एक आकर्षक खेल मैदानको नीति लिइनेछ। हरेक वार्डलाई खास खेलकुद जोन तोकी नगरमा सञ्चालन हुने सो खेल सम्बन्धी सबै कार्यहरू सोही वार्डको नेतृत्वमा सञ्चालन हुने व्यवस्था मिलाइनेछ। नगर स्तरमा राष्ट्रिय मापदण्ड अनुसारको एक आकर्षक रङ्गशाला निर्माण गर्ने कार्यलाई निरन्तरता, सहयोग र पहल गरिनेछ। अपाङ्ग मैत्री, महिला मैत्री, बाल मैत्री शिक्षा खेलकुदको लागि आवश्यक पूर्वाधार विकास गर्दै शैक्षिक क्षेत्रमा गुणस्तरीय खेलकुद क्रियाकलापहरू सञ्चालनमा ल्याइनेछ। नगर स्तर तथा वडा स्तरीय साझेदार कार्यक्रमका रूपमा एक वडा एक खेल मैदान शिक्षकको व्यवस्था गरी विद्यालय स्तरबाटै खेलकुदको आधार तयार गर्ने कामको थालनी यसै आगामी आर्थिक वर्षबाट सुरुवात गरिनेछ। प्रत्येक वर्ष विभिन्न विधाका नगरस्तरीय खेलकुद प्रतियोगिता र महोत्सव सञ्चालन गरी उत्कृष्ट खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। विद्यालयका खेल मैदानहरूलाई विस्तार गर्दै पूर्वाधार निर्माणमा जोड दिइनेछ। महिलालाई आत्मसुरक्षा गर्न र आत्मविश्वास बढाउने प्रयोजनका लागि कक्षा 8 देखि 12 सम्मका छात्राहरूलाई सम्बन्धित वडा कार्यालय र विद्यालयको सिफारिसमा प्रस्तावमा आधारित खेल विधिबाट चेलीबेटी आत्मसुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्र रहेका विभिन्न युवा क्लबहरूलाई खेलकुद मार्फत युवाहरूलाई सङ्गठित गर्न र उनीहरूलाई सृजनशील बनाउन प्रस्तावमा आधारित विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय युवा क्लब तथा सामाजिक सङ्घ संस्थाको प्रस्तावका आधारमा युवाहरूमा व्याप्त निराशामूलक बेरोजगारीको चिन्ताबाट मुक्त गराउने विभिन्न खालका युवा उद्यमशीलता तथा वृत्ति अभिमुखीकरणका प्रेरणात्मक भाषण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाको वैदेशिक पलायनको मानसिकताको अन्त्यका लागि एक वडा 10 युवा एक उद्यम कार्यक्रम सञ्चालन गर्न आवश्यक प्रक्रिया तथा कानुनी आधार तय गरिनेछ। नगरभित्रका युवा प्रतिभा, युवा उद्यमी, युवा कवि, कलाकार, मूर्तिकार, चित्रकार तथा युवा प्रवर्तकहरूको खोजी गरी प्रोत्साहन गर्ने, उनीहरूलाई पुरस्कृत गर्ने कार्यको प्रारम्भ गरिनेछ। बढ्दो आधुनिकीकरण र प्रविधिका कारणले युवाहरूमा विकसित हुँदै गएको संस्कार र संस्कृतिप्रतिको व्यवस्थालाई न्यूनीकरण गर्नका लागि र संस्कार संस्कृति जगेर्नामा युवालाई उत्तरदायी बनाउन विभिन्न युवा समूह गठन र परिचालन गरिनेछ। गाउँ, टोल वा वडा स्तरमा युवाहरूकै अगुवाई र सहकार्यमा विभिन्न किसिमका सामाजिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुने पद्धतिको सुरुवात गरिनेछ। जनस्वास्थ्य।
नगरवासीलाई स्वास्थ्य सेवा प्रदान गर्नका लागि नेपाल सरकारको नीति अनुरूप नगर क्षेत्रमा एक अस्पताल स्थापना गर्न आवश्यक प्रक्रिया सुरु भएकोमा आगामी आर्थिक वर्षभित्र सञ्चालन गर्न पहल गरिनेछ। प्रत्येक वडाहरूबाट आधारभूत स्वास्थ्य सेवामा नागरिक पहुँच बढाउन चालु आर्थिक वर्षमा सङ्घीय सरकारले सुरुवात गरेको बेलबारी नगरपालिकाका स्वास्थ्य चौकीहरूको भवन आगामी आर्थिक वर्षभित्र निर्माण कार्य सम्पन्न गरी व्यवस्थित गरिनेछ। बाँकी वडाहरूमा पनि क्रमशः स्वास्थ्य चौकी स्थापना गरी सञ्चालन गर्न सङ्घीय सरकारसँग आवश्यक समन्वय गरिनेछ। चालु आर्थिक वर्षमा स्थापित सहरी स्वास्थ्य क्लिनिक, स्वास्थ्य चौकीमा स्थापित ल्याब र प्राथमिक स्वास्थ्य केन्द्रहरूमा सुचारू भएको स्वास्थ्य जाँच उपकरण व्यवस्थापनको कार्य अविच्छिन्न गरिनेछ। ल्याब सेवा सञ्चालन भएका स्वास्थ्य संस्थाहरूबाट ज्येष्ठ नागरिक र गर्भवती महिलाहरूको लागि निशुल्क स्वास्थ्य परीक्षण सेवा प्रदान गरिनेछ। आगामी आर्थिक वर्षमा बेलबारी नगरपालिकाभित्र आवश्यकता अनुसार स्वास्थ्य चौकीहरूमा ल्याब सेवा विस्तार गरी सञ्चालनमा ल्याइनेछ। सरुवा रोग नियन्त्रण गर्नको लागि नगर स्तरीय वा विभिन्न उपभोक्ता समितिबाट आवधिक रूपमा पानी परीक्षण विधिलाई व्यवस्थित गर्दै कार्यान्वयन गरिनेछ। नगरपालिका क्षेत्रका निजी स्तरका खानेपानी उत्पादन र प्रशोधन गर्न सबै केन्द्रहरूलाई स्वच्छ, सफा र गुणस्तरीय पानी वितरण गर्नको लागि नियमित पानी परीक्षण गर्नुपर्ने व्यवस्था गरिनेछ। जनमानसमा स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धिको लागि जनचेतनामूलक तथा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सरकारी तथा निजी अस्पताल स्वास्थ्य संस्थाहरूसँग समन्वय गरी स्वास्थ्य शिविरहरू सञ्चालनलाई निरन्तरता दिइनेछ। उपचारको क्रममा नगरपालिका क्षेत्रभित्रका अशक्त बिरामी, बेवारिसे, असहाय, गर्भवती महिला तथा बालबालिकाहरूलाई प्राथमिकता दिइनेछ। साथै आवश्यकता अनुसार शिविरहरू सञ्चालन गरी स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गरिनेछ। नगरपालिका क्षेत्रभित्र असहाय वा बेवारिस व्यक्तिहरूको मृत्यु भएमा निजको दाह संस्कारको व्यवस्था नगरपालिकाले नै गर्ने व्यवस्था मिलाइनेछ। बेलबारी नगरपालिका पूर्ण खोप सुनिश्चित नगर घोषणा भइसकेको छ। पूर्ण खोप सुनिश्चित नगर निरन्तरताका लागि आवश्यक प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। नगरपालिका र नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट निशुल्क प्राप्त हुने औषधिहरू सम्बन्धित स्वास्थ्य संस्थाहरू मार्फत सर्वसाधारणलाई सहज तौरबाट उपलब्ध गराइने व्यवस्थाका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। बाल तथा मातृ शिशु सुरक्षा कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट प्राप्त भएको योगदानको उच्च सम्मान गर्दै महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकास गरी परिचालन गरिनेछ र निजहरूलाई प्रोत्साहनको लागि नगरपालिकाबाट दिइने मासिक भत्ता उपलब्ध गराउनुका साथै निवृत्त हुँदा आर्थिक सुविधा सहित बिदाई दिने कार्यलाई निरन्तरता दिइनेछ, जसका लागि आवश्यक बजेट समेत विनियोजन गरिनेछ। आयुर्वेद स्वास्थ्य उपचार पद्धतिलाई प्रोत्साहित गर्दै घरेलु रूपमै सामान्य प्राथमिक उपचारको लागि समुदायलाई सक्षम बनाइनेछ। सङ्घीय सरकारद्वारा प्रदान गरिने गर्भवती महिलाहरूको लागि उपलब्ध गराइने पोषण कार्यक्रमलाई प्रभावकारी बनाई लक्षित समूहसम्म पुर्याइनेछ। बेलबारी नगरपालिका क्षेत्रभित्रका बोन म्यारो ट्रान्सप्लान्ट, क्यान्सर, मुटु, मृगौला प्रत्यारोपण, स्पाइनल कर्ड इन्जुरीका बिरामीहरूलाई एकपटक प्रदान गर्ने सुविधालाई निरन्तरता दिइनेछ। मानसिक रोगी महिलाहरूमा बढ्दो क्रममा रहेको स्तन क्यान्सर, सर्भाइकल क्यान्सर जस्ता रोगहरूको परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। एक विद्यालय एक स्वास्थ्यकर्मीको नीति